बिराटनगर कोशी प्रदेशको राजधानी भएकाले पनि पछिल्लो समयमा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएको छ। विराटनगरबाट संघीय राजधानीसहित सातै प्रदेशमा यातायात सञ्चालन हुने गरेको छ। सोही अनुसार विराटनगर महानगरपालिकाले वडा नम्बर 11मा टर्मिनल भवन सहितको सुविधा सम्पन्न बसपार्क निर्माण गरेर सञ्चालनमा ल्याएको छ, जसको कारण यातायात व्यवसायी र यात्रुहरूको लागि निकै सहज बन्न पुगेको छ।
यहाँ चाहिँ अब हेर्नु न, होटल पनि छन्, भान्साघरहरू सबै व्यवस्था गरेको छ। अब टोयलेट र बाथरुमको पनि व्यवस्था गरिदिएको छ। अब बस एकातिरबाट खुल्छ भनेदेखि यो जुन मिनी बसहरू छन् त्यो एकातिरबाट चाहिँ जान्छन्, त्यो सुविधा दिएको छ।
राम्रो भएको छ सुविधा, हामीहरूले पनि अब सहज तरिकाले पाइरहेको हुन्छ।
1.5 बिघा क्षेत्रफलमा 8 करोड 47 लाख रुपियाँ लागतमा बनाइएको बस पार्कमा नगर विकास कोषको 90% ऋण, नेपाल सरकारको सहयोग र महानगरपालिकाको लगानीमा निर्माण गरिएको हो। बसपार्क निर्माणले विराटनगर महानगरपालिकालाई ठूलो फाइदा पुगेको नगर विकास कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डित बताउनुहुन्छ।
अब यो कोशी प्रदेशकै केन्द्रमा रहेको विराटनगर अलिक साँघुरो र अव्यवस्थित बसपार्कको रूपमा थियो। जुन बसपार्कलाई हामीले लगानी गरेर विराटनगर महानगरपालिकाको रिक्वेस्टमा लगानी गरेर हाल त्यसलाई व्यवस्थित रूपले सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि त्यहाँको यातायात व्यवसायी तथा नागरिकले अत्यन्त राम्रोसँग सेवा प्राप्त गरिरहनु भएको छ। सँगसँगै सडकमा पहिलेदेखि सडकमा रोकिराखिने जुन चाहिँ बसहरू थिए त्यसले गर्दा सहरको सौन्दर्यता समेत कम भएको महसुस थियो भने अहिले बसपार्क बनेपछि सहरी सौन्दर्यता बढ्नुका साथै त्यसले ट्राफिक व्यवस्थापनमा समेत एकदमै राम्रोसँग काम गरेको, महत्त्वपूर्ण योगदान दिएको हामी देख्न सक्छौँ। त्यो बसपार्क एकदमै साँघुरो छ भनेर त्यहाँ बसपार्क राम्रोसँग चल्न सक्दैन भनेर धेरैले भनिरहेको पनि विषय थियो। तर महानगरले त्यहीँ बनाउने भनेर प्रस्ताव ल्याएपछि हामीले विभिन्न चरणमा त्यो चाहिँ त्यसलाई डिजाइन गरेर पनि गर्न सक्यौँ, जसले गर्दा साँघुरै ठाउँ भए पनि व्यवस्थित रूपले सञ्चालन गर्न सकियो। र यो सिटी सेन्टरमै भएकोले एकदमै पाएक पर्ने ठाउँ भएकोले सबै नागरिकले सेवा पाइरहेका छन्। बसपार्क साँघुरै भए पनि त्यही ठाउँमा बस्न बनाउने भनेर विशेष गरी नागरिकलाई सेवा दिन अत्यन्त राम्रो सफल भएको छ बिराटनगर बसपार्क। सँगसँगै यो बसपार्क एकदमै राम्रोसँग व्यवस्थित रूपले सञ्चालन गर्दा बिराटनगर महानगरपालिकाले आर्थिक लाभ समेत लिन सकेको देखिन्छ।
बिराटनगर प्रवेश गर्ने सवारी साधनको चाप थेग्ने गरी नयाँ बसपार्क निर्माण गरिएको छ। यात्रु तथा सवारी साधनका चालक र कर्मचारीलाई सबै सुविधा उपलब्ध हुने गरी बसपार्क परिसरभित्र पूर्वाधार निर्माण गरिएको छ। बसपार्क सानाठुला गरी 100 वटासम्म बस राख्ने क्षमताको छ।
गाडी आउने जाने गर्दाखेरि 300 350 गाडी आउने जाने गर्छ। राति पहाडी भेग अनि तपाईँलाई पूर्वको लिएर पश्चिमको लिएर सबैतिर गर्दाखेरि राति 120 100 गाडी होल्डेज हुन्छ यहाँनिर। पहिला पहिला त अब यो बसमा नबन्दाखेरि अब यति यति हिलो भएर घोडा घोडासम्म हिलो भएर यहाँ सानो सानो ट्र्याक थियो एउटा, त्यही ट्र्याक गरेर अहिले पहिले हेरिकन त यहाँ धेरै राम्रो छ नि अहिले।
बसपार्क भवनको पहिलो तलामा टिकट काउन्टरसहित यात्रु प्रतीक्षालय र पसल रहेको छ भने दोस्रो तलामा रेस्टुराँ, लगेज कक्ष र प्रशासन कक्ष रहेको छ। यसअघि बसपार्क व्यवस्थित नहुँदा सामान्य वर्षामै हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने समस्या थियो, तर अहिले आधुनिक बसपार्क बन्दा चालकहरू समेत खुसी भएका छन्।
पहिला त गाडी अब तपाईँलाई के भन्छ, यहाँनिर बस स्ट्यान्डमा यस्तो घुँडा घुँडासम्म हिलो थियो। अब अहिले भनेको यहाँ हाम्रो नगरपालिका सरहरूले राम्रै गरिदिइराख्नु भएको छ, राम्रै भइरहेछ। बस पार्कमा अहिले भनेको पक्का बाटो हाल्नु भएको छ, पिच गरिदिनु भएको छ, अहिलेसम्म राम्रै छ।
पहिला ठाउँ त अलि नराम्रो थियो, फोहोर थियो धेरै, अहिले चाहिँ राम्रो छ, सफा छ।
अहिले धेरै राम्रो छ नि, पहिलाभन्दा व्यवस्थित छ।
बसपार्कभित्र नै गाडी धुनको लागि वास सेन्टर निर्माण गरिएको छ भने विद्युतीय गाडी चार्जिङ स्टेसन समेत निर्माण गरेर सञ्चालनमा ल्याइएको छ। बसपार्क निर्माणको कारण यस क्षेत्रमा आर्थिक गतिविधि वृद्धि भएको छ। बसपार्क आसपासको क्षेत्रमा होटल व्यवसाय फस्टाउँदा व्यवसायीहरू पनि खुसी भएका छन्।
पहिले चाहिँ हामी उता पनि जाँदैनथ्यौँ, जब यो बसपार्क बन्यो, बनिसकेपछि धेरै राम्रो छ बिराटनगर बसपार्क।
यहीँबाट गुजारा चलाएको छौँ होइन, घर परिवार पालेको छ, अब राम्रो छ, व्यवसाय गरेका छौँ, बसेका छौँ, खाएका छौँ, त्यही हो, खुसी छौँ हामी यसमा।
बसपार्कभित्र अझै पनि बर्खाको समयमा पानी जम्ने समस्या रहेको छ, जसका कारण यात्रुहरूलाई आवत जावत गर्न कठिनाई रहेको छ।
यसका लागि विराटनगर महानगरपालिकाले ध्यान दिन आवश्यक छ। महानगरपालिकाले बस पार्कको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी व्यवस्थापन समितिलाई दिएको छ। व्यवस्थापन समितिले वार्षिक रूपमा महानगरपालिकालाई राजस्व बुझाउने गरेको छ। महानगरपालिकाको दिगो आर्थिक स्रोतको रूपमा निर्माण गरिएको बस पार्कलाई अझै व्यवस्थित बनाउने कार्यमा जुटेको महानगरपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
वास्तवमा विराटनगर महानगरपालिकाको यो सब बस स्ट्यान्ड अहिले अति नै गौरवनीय छ, किनभने यसले सम्पूर्ण देश पूर्व पश्चिमदेखि लिएर सम्पूर्ण दिनको 500-600 भन्दा बढी यातायात बोक्ने साधन आज विराटनगर भित्रिँदाखेरि यसले त्यो क्षमतालाई पनि कम गरेको छ। र विराटनगरमा ट्राफिक जाम हुन्थ्यो, यो भित्रै हामी छिर्दाखेरि अस्तव्यस्त अवस्था थियो। बस पार्कभित्र हामीले यो नम्बर 74 73तिर यो बस पार्कतिर भित्र हामी छिर्दा अस्तव्यस्त अवस्था थियो। आज यत्रो गाडीको यातायातको रोडलाई पनि यसले यो निर्माण भएपछि यसलाई सुव्यवस्थित हिसाबले आज गाडी आउने जाने र कुनै किसिमको त्यस्ता दुर्घटनाहरू पनि यहाँभित्र नभएको हुनाले पक्का पनि यो बनाएर महानगरले जुन एउटा यो बस स्ट्यान्ड बनाएको छ, यो विराटको लागि नै एउटा गौरवको विषय हो।
योभन्दा विगतमा त हामीले धेरै नै कठिनाइको सामना गर्नु परेको थियो। जबदेखि यो बसपार्क बनाएको छ तबदेखि वास्तवमा यो विराटनगर महानगरपालिकालाई एउटा धेरै नै ठुलो टेवा पुर्याइरहेको छ यो बस पार्कले।
जग्गा पर्याप्त छैन हामीसँग अहिले पनि बस पार्कलाई जति चाहिने जग्गा छैन, तर पनि जति जग्गा छ त्यसलाई सदुपयोग गरेर एउटा चाहिँ आकर्षक रूपमै हामीले यो बसपार्क निर्माण गर्न सफल भएका छौँ। र यो बस पार्कले वास्तवमा एउटा राष्ट्रिय पुरस्कार पनि पाइसकेको छ है। र अहिले अब यसले चाहिँ अब पूर्वको अब यो भनौँ न अब प्रदेश एकै राजधानी विराटनगरलाई बसपार्क भन्न लागेको छ। र हामीले त्यस पछाडि हामीले सार्वजनिक शौचालय बनायौँ। अघि भाइले भन्नुभयो खानेपानी त्यो चाहिँ एउटा दाताले दिएको हो। र हामीले टावरहरू पार्कहरू यो बनाएका छौँ। यद्यपि अहिले हामीले चाहिँ के छ भने यो बसपार्क व्यवस्थापन समितिले निकै राम्रो मिहिनेत गरेको थियो। अहिले चाहिँ त्यो बसपार्क व्यवस्थापन समिति अलिकति पुरानो भएको हुनाले अब अलि निस्किरहेको छ। नयाँ बसपार्क व्यवस्थापन समितिले हामीले निर्माण गर्न नसकेको हुनाले अब अलिकति सरसफाइको कुरामा तपाईँले यो अलिकति देख्नुभयो, तर यसलाई हामी चाँडै अब यो छलफलद्वारा हामी यसलाई व्यवस्थित गर्ने तर्खरमा हामी लाग्छौँ। र यसले वास्तवमा हामी विराटनगरवासीलाई सकारात्मक मोड दिएको छ।
बसपार्क निर्माणले विराटनगर बजार क्षेत्रमा हुने ट्राफिक व्यवस्थापन गर्न झन महत्त्वपूर्ण योगदान दिएको छ। महानगरपालिकाको पहिचानसँग जोडिएको बसपार्कलाई अझै सुधार गरेर व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ।